बुटवलको अमरपथ स्थित तिनाउ सुनचाँदी पसलमा करोडौं रुपैयाँ बराबरको सुनचाँदी चोरी भएको भन्दै सार्वजनिक गरेको घटना अन्ततः चोरी नभई योजनाबद्ध नाटक भएको खुलेको छ। जेठ 17 गते बुटवल उपमहानगरपालिका अमरपथ स्थित तिनाउ सुनचाँदी पसलबाट 1,46,94,700 रुपैयाँ बराबरका सुनचाँदीका गहना चोरी भएको घटना प्रहरीमा दर्ता गरेका सञ्चालक दीपक बिकले नाटक रचेको खुलेको हो। बीमा रकम दाबी गर्ने उद्देश्यका साथ घटनामा संलग्न बुटवल 3 का 41 वर्षीय सञ्चालक दीपक बिक सहित पसलका कर्मचारी 47 वर्षीय नवीन बिकलाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलले बुधबार सुनचाँदी पसल तथा घरमा भएका चोरी सम्बन्धी तीन फरक घटनाको अनुसन्धानका क्रममा 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
वर्ष 41 को दीपक बिक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। यो घटनामा सोही सुनचाँदी पसलका सञ्चालक दीपक बिक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन बिकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ।
घटनामा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, नेपाल प्रहरी कार्यालय भैरवा, जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा इलाका प्रहरी कार्यालय बुटवलको संयुक्त टोलीले प्रारम्भिक अनुसन्धानपछि दुवैजनालाई पक्राउ गरी आपराधिक विश्वासघात सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाएको छ। त्यसैगरी जेठ 19 गते बुटवल 5 विकास पथ स्थित देव सुनचाँदी पसलको सटरको ताला काट्दै गरेको अवस्थामा पक्राउ परेका 7 जना भारतीय नागरिकलाई समेत सार्वजनिक गरेको छ।
17 गतेको घटना घटिसकेपछि त्यसपछि अब हामी चाहिँ अलि बढी नै सक्रिय पनि भयौँ। हाम्रो चाहिँ प्रहरी परिचालन पनि अलि व्यापक भयो र तत्कालै कुनै घटना घट्न सक्ने सम्भावना छ भने त्यसलाई तत्कालै हामीले नियन्त्रण गर्ने भन्ने हिसाबले चाहिँ हामी आफ्नो रातिको चाहिँ गस्ती हामी सबैजना परिचालित थियौँ। सोही टाइममा यो हाट बजारको लाइनमा चाहिँ म गस्ती गर्दै जाँदाखेरि उता टेलिकमबाट यता यो प्रकार आउने डाइरेक्सनमा आउँदै गर्दाखेरि पछाडि उता यो बाल मन्दिरको चाहिँ भित्र गल्लीमा दुईजना केटाहरू बसिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखेँ। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय थप सोधपुछको लागि लगत्तै फेरि थप हामी चाहिँ खोज्न जानुपर्छ भनेर चाहिँ यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ ताल्चा काटिरहेको अवस्थामा चाहिँ केटाहरू चाहिँ फेला परे। अनि त्यो हामीले चाहिँ औजार पनि त्यहाँ राखेका छौँ र उनीहरू चाहिँ त्यहाँ यो सुनचाँदी पसलको चाहिँ देव सुनचाँदी पसल हो। उहाँहरू चाहिँ।
बुटवलमा नै जेठ 4 गते सुक्कानगर कालिका पथ स्थित राजेश कुमार गुप्ताको घरमा नगद तथा सुनचाँदीका गरगहना चोरी भएको घटनामा पनि प्रहरीले कपिलवस्तु नगरपालिका 2 का 27 वर्षीय शिव ओम थारूलाई समेत पक्राउ गरेको छ। अनुसन्धानका क्रममा उनको साथबाट सुनका बाला, सिक्री, कानपासा, झुम्का, औँठी, टप, फुली लगायतका सुनका गरगहना तथा चाँदीका लोटा, बिछुवा र औँठी बरामद गरेको छ।